गजल गंगा। सुख शान्ति घर घरमा आओस् नयाँ सालमा, सुख शान्ति घर घरमा आओस् नयाँ सालमा, चिताएको कुरा सबैले पाओस् नयाँ सालमा, सुख शान्ति घर घरमा आओस् नयाँ सालमा। भोकै कोही बस्न नपरोस् परिश्रम गर्दा पनि, भोकै कोही बस्नु नपरोस् परिश्रम गर्दा पनि, भकारी दिनदिनै भरिँदै जाओस् नयाँ सालमा, सुख शान्ति घर घरमा आओस् नयाँ सालमा। कानुन मजबुत बनाएर शान्ति सुरक्षा सरकारले, कानुन मजबुत बनाएर शान्ति सुरक्षा सरकारले, जनमुखी राहत पनि ल्याओस् नयाँ सालमा, सुख शान्ति घर घरमा छाओस् नयाँ सालमा। उत्तरोत्तर प्रगति र सबको इच्छा पुरा भई, उत्तरोत्तर प्रगति र सबको इच्छा पुरा भई, देशैभरि खुसियाली छाओस् नयाँ सालमा, सुख शान्ति घर घरमा आओस् नयाँ सालमा, चिताएको कुरा सबैले पाओस् नयाँ सालमा, सुख शान्ति घर घरमा आओस् नयाँ सालमा। प्रिय गजलमन, चिसापानी गाउँपालिका वडा नम्बर 6 रामेछापमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राम शरण श्रेष्ठजीको गजल वाचनसँगै आज पनि कार्यक्रम गजल गंगालाई आरम्भ गरिसकेका छौँ। प्रिय गजलमन, यो सुनसान बन्दै गइरहेको यो एकान्त रातमा कार्यक्रम गजल गंगाको साथमा आज पनि उदाइसकेका छौँ। दर्पण पारीबाट सारथी हरिश अनि गजल गंगा भरिको सहयात्रामा कैलाश जोशी तपाई सम्पूर्ण गजलमनलाई हार्दिक हार्दिक स्वागत गर्छौं, आत्मीय स्वागत गर्छौं। प्रिय गजलमन, नववर्ष 2077 सालको पावन अवसरमा तपाई सम्पूर्ण गजलमनलाई हार्दिक हार्दिक स्वागत गर्छौं। प्रिय गजलमन, परिस्थितिले जहाँ पुर्याए पनि जिन्दगीको अविरल यात्रामा कहिल्यै ठेस नलागोस्, बाचुन्जेल नमेटिने गहिरो चोट कहिले नलागोस्, ठूलो महलको ऐश आराम नभए पनि हृदयको खुसी कहिले नटुटोस्, सधैँ हाँसो र उमङ्ग लिएर बाँचिरहनु। प्रिय गजलमन, नयाँ वर्ष 2077 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ गजल गंगा परिवारको तर्फबाट।
शुभकामना मेरो तपाईलाई नयाँ वर्षको, बनोस् यो साल नेपालीलाई खुसी र हर्षको, बनोस् यो साल नेपालीलाई खुसी र हर्षको। प्रत्येक पाइला सफलताको पाइयोस् शिखर टेक्न, नपरोस् है नेपालीको आँखामा आँसु देख्न, देख्न नपरोस् है नेपालीको आँखामा आँसु देख्न। त्रास अभावमै बित्यो यो साल, भएन कसैलाई हर्ष, खुसी बोलाउँदै नयाँ वर्षलाई स्वागत गर्नुपर्छ, हामीले खुसी बोलाउँदै नयाँ वर्षलाई स्वागत गर्नु।
प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ र तपाईँकै साहित्यिक सिर्जना गजलहरूलाई तपाईँकै आफन्त समक्ष पुगाउने गर्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईँको मन मनन बनाइदिने साङ्गीतिक गजलहरू पनि कार्यक्रम गजल गंगामा साभार गर्ने गर्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल साभार गर्छौँ। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल मलाई दुख्दा दुख्ने मुटु सँगै भइनौ भने, कस्तो गरी जिउला एक्लै छाडी गयौ भने।
मलाई दुख्दा दुख्ने मुटु सँगै भएनौ भने,
मलाई दुख्दा दुख्ने मुटु सँगै भएनौ भने, कसो गरी जिउला एक्लै छाडी गयौ भने। प्रिय गजलमन, प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला। यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईँका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईँका गजलहरू तपाईँका आफन्त समक्ष पुगाउने गर्छौँ। प्रिय गजलमन, पहिलो गजल हाम्रो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र धीरज स्मृति पवनजीले प्रेषित गर्नुभएको छ डोटीबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र धीरज स्मृति पवनजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। भित्र बाजा बजिरहेको छ, बजार बन्द छ। भित्र बाजा बजिरहेको छ, बजार बन्द छ। चोकमा भने लेखेको छ, बजार बन्द छ। भित्र बाजा बजिरहेको छ, बजार बन्द छ। पत्नी श्रृङ्गारहरू किन्ने बहानामा गइन्, पत्नी श्रृङ्गार किन्ने बहानामा गइन्। पतिले पत्रिकामा पढेको छ, बजार बन्द छ। भित्र बाजा बजिरहेको छ, बजार बन्द छ। सरकार राखिदिनुस् देशको सङ्ग्रहालयमा, सरकार राखिदिनुस् देशको सङ्ग्रहालयमा। बाँसघारीमा खाक सडेको छ, बजार बन्द छ। भित्र बाजा बजिरहेको छ, बजार बन्द छ। सायद पहिले भन्दा बढी कमाई भयो होला, सायद पहिले भन्दा बढी कमाई भयो होला। यो व्यापारी भने हाँसेको छ, बजार बन्द छ। भित्र बाजा बजिरहेको छ, बजार बन्द छ। मेरो गाउँ बजार नहुँदा पनि बाँचेकै थियो, मेरो गाउँ बजार नहुँदा पनि बाँचेकै थियो। यो सहर कसरी बाँचेको छ, बजार बन्द छ। भित्र बाजा बजिरहेको छ, बजार बन्द छ। चोकमा भने लेखेको छ, बजार बन्द छ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र धीरज स्मृति पवनजीले प्रेषित गर्नुभएको थियो डोटीबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र धीरज स्मृति पवनजीलाई यो गजलको लागि र साथै नववर्ष 2077 सालको हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट।
सधैँ खुसी सुखी रहनु यही छ कामना, सफलताले शिखर चुमोस् यही छ चाहना। मनले आँटेको सबै पुगोस् उच्च होस् भावना। नयाँ वर्षको लाखौँ लाख तिमीलाई शुभकामना। नयाँ वर्षको लाखौँ लाख तिमीलाई शुभकामना।
प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र राज बोकटीजीले प्रेषित गर्नुभएको छ। असाम जिल्ला चौरपाटी गाउँपालिका 7 मार्कु घर भई बसाइ चाहिँ अत्रिया कैलाली र हाल चाहिँ भारतको मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोकटीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। सक्दिन अब म मनैदेखि हारिसके, सक्दिन अब म मनैदेखि हारिसके, धरती छोडी यमलोक बसाई सरिसके, सक्दिन अब म मनैदेखि हारिसके। धेरै थिए मनमा बोकेका सपनाहरू मेरा, धेरै थिए मनमा बोकेका सपनाहरू मेरा, सबै सपनाहरू एक एक गर्दै मारिसके, धरती छोडी यमलोक बसाई सरिसके। पहिले थिए आफन्तहरू साथ दिने मलाई, पहिले थिए आफन्तहरू साथ दिने मलाई, किन हो किन आज भोलि सबै टाढिसके, धरती छोडी यमलोक बसाई सरिसके। गर्छु केही न केही यो देशमा मेहनत गरेर, गर्छु केही न केही यो देशमा मेहनत गरेर, सकिन आखिर सबै बेचेर घर बारिसके, धरती छोडी यमलोक बसाई सारिसके। चाहिँदैन तिम्रो झुटो मायाको प्रेमलाई हेर, चाहिँदैन तिम्रो झुटो मायाको प्रेमलाई हेर, अब अन्तै मैले माया प्रेम अङ्गालिसके, धरती छोडी यमलोक बसाई सारिसके। सक्दिन अब म मनैदेखि हारिसके, धरती छोडी यमलोक बसाई सारिसके। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र राज बोगटीजीले प्रेषित गर्नुभएको थियो। अछाम जिल्ला चौरपाटी गाउँपालिका 7 मार्कु घर भई बसाइ चाहिँ अत्तरिया कैलाली र हाल चाहिँ भारतको बम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोगटीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ। साथै नव वर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ गजल गंगा परिवारको तर्फबाट।
दुःख पीडा हटोस् मनको, नयाँ बनोस् रङ्ग।
नयाँ बनोस् रङ्ग,
दुःख पीडा हटोस् मनको, नयाँ बनोस् रङ्ग।
नयाँ बनोस् रङ्ग,
सधैँ मनमा छाइरहोस् हर्ष र उमङ्ग।
हर्ष र उमङ्ग।
असल विचार आओस् मनमा राम्रो भावना, सबैमा खुसी छाओस् यो नयाँ वर्षको शुभकामना।
सबैमा खुसी छाओस् यो नयाँ वर्षको शुभकामना, यो नयाँ वर्षको शुभकामना।
प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको विषयमा छौँ। प्रिय गजलमन, यति नै बेला तपाईको दुखाइमा, तपाईको पीडामा, तपाईको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि यो सांगीतिक गजलले काम गर्नेछ। अन्जु पन्तको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल सपनीमा नआइदेऊ मायालु छिया छिया हुन्छ मन, बिर्सु भन्छु विगतका दिनहरू सम्झी सम्झी रुन्छ मन।
सपनीमा नआइदेऊ मायालु, छिया छिया हुन्छ मन। हो सपनीमा नआइदेऊ मायालु, सपनीमा नआइदेऊ मायालु, छिया छिया हुन्छ मन।
सपनीमा नआइदेऊ मायालु छिया छिया हुन्छ मन, बिर्सु भन्छु विगतका दिनहरू सम्झी सम्झी रुन्छ मन। प्रिय गजलमन, अन्जु पन्तको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला। यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईँका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईँका गजलहरू तपाईँका आफन्त समक्ष पुगाइराखेका छौँ। प्रिय गजलमन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र चौरपाटी गाउँपालिका पायल अछाम घर भई बसाइ चाहिँ मस्तुरिया कैलाली र हाल चाहिँ मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र गणेश सुनार भावुकजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। तपाई मान्नुहोस् या नमान्नुहोस् यार हुन्छ, तपाई मान्नुहोस् या नमान्नुहोस् यार हुन्छ, प्राय आफ्नै मान्छे कुलङ्कार हुन्छ, तपाई मान्नुहोस् या नमान्नुहोस् यार हुन्छ। हाँसेर बोल्नु मेरो आदत हो प्रिया, हाँसेर बोल्नु मेरो आदत हो प्रिया, नसम्झनु यसैमा हाम्रो प्यार हुन्छ, प्राय आफ्नै मान्छे कुलङ्गार हुन्छ। राम्रो कामको प्रचार गर्दैन कसैले, राम्रो कामको प्रचार गर्दैन कसैले, गलत कामको सधैँ समाचार हुन्छ, प्राय आफ्नो मान्छे कुलङ्कार हुन्छ। मन जिती सबैलाई आफ्नो बनाई हेर, मन जिती सबैलाई आफ्नो बनाई हेर, तिम्रो मुठीमा सारा संसार हुन्छ, प्राय आफ्नो मान्छे कुलङ्कार हुन्छ। दुनियाँ भुली मेरो बाहुमा आऊ प्रिय, दुनियाँ भुली मेरो बाहुमा आऊ प्रिया, तिमलाई साथ दिने सधैँ गणेश हुन्छ। प्राय आफ्नो मान्छे कुलङ्कार हुन्छ, तपाई मान्नुस् या नमान्नुस् यार हुन्छ। प्राय आफ्नो मान्छे कुलङ्कार हुन्छ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र गणेश सुनार भावुकजीले प्रेषित गर्नुभएको थियो। चौरपाटी गाउँपालिका पायल असाम घर भई बसाइसाई मसुरिया कैलाली र हाल चाहिँ भारतको मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र गणेश सुनार भावुकजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं। साथै नववर्ष 2077 सालको हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौं गजल गंगाको तर्फबाट।
सधैँ खुसी सुखी रहनु यही छ कामना, सफलताले शिखर चुमोस् यही छ चाहना। मनले आँटेको सबै पुगोस् उच्च होस् भावना। नयाँ वर्षको लाखौँ लाख तिमीलाई शुभकामना। नयाँ वर्षको लाखौँ लाख तिमीलाई शुभकामना।
प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईका गजलहरू तपाईका आफन्त समक्ष पुगाइराखेका छौँ। यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुनाखरी निर्मला आचार्यजीले प्रेषित गर्नुभएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 6 नेर्पा खोटाङबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र सुनाखरी निर्मला आचार्यजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। कोरोनाले पनि हल्लाउनु हल्लायो संसार आज, कोरोनाले पनि हल्लाउनु हल्लायो संसार आज, छाएर नै छोड्यो उज्यालो हटाई अन्धकार आज, कोरोनाले पनि हल्लाउनु हल्लायो संसार आज। साबुन पानीले हातमुख धोई सफा बनी बस्नुहोला, साबुन पानीले हातमुख धोई सफा बनी बस्नुहोला, लाखौंको मृत्यु भएको आउँछ समाचार आज, कोरोनाले पनि हल्लाउनु हल्लायो संसार आज। खै कस्तो महामारी उब्जियो दुनियाँलाई रुवाउने, खै कस्तो महामारी उब्जियो दुनियाँलाई रुवाउने, सबैले राखौं है मानव नैतिकता र व्यवहार आज, कोरोनाले पनि हल्लाउनु हल्लायो संसार आज। त्यो जातको यो पार्टीको भनी अपहेलना नगरौं, त्यो जातको यो पार्टीको भनी अपहेलना नगरौं, हटाउनु नै पर्छ सबै मिलेर यो रोगको खार आज, कोरोनाले पनि हल्लाउनु हल्लायो संसार आज। कतिको छोरा छोरी छैनन्, कतिको आमा बुबा छैनन्, कतिको छोरा छोरी छैनन्, कतिको आमा बुबा छैनन्, कस्तो विपत्ति आयो उडायो घरको संघार आज, कोरोनाले पनि हल्लाउनु हल्लायो संसार आज, छाएर नै छाड्यो उज्यालो हटाई अन्धकार आज, कोरोनाले पनि हल्लाउनु हल्लायो संसार आज। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सुनाखरी निर्मला आचार्यजीले प्रेषित गर्नुभएको थियो। दिक्तिल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 6 नेर्पा खोटाङबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं। साहित्यिक अनुरागी मित्र सुनाखरी निर्मला आचार्यजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं। साथै नववर्ष 2077 सालको हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौं गजल गंगाको तर्फबाट।
शुभकामना मेरो तपाईलाई नयाँ वर्षको, बनोस् यो साल नेपालीलाई खुसी र हर्षको, बनोस् यो साल नेपालीलाई खुसी र हर्षको। प्रत्येक पाइला सफलताको पाइयोस् शिखर टेक्न, नपरोस् है नेपालीको आँखामा आँसु देख्न, देख्न नपरोस् है नेपालीको आँखामा आँसु देख्न। त्रास अभावमै बित्यो यो भएन कसैलाई हर्ष, खुसी बोलाउँदै नयाँ वर्षलाई स्वागत गर्नुपर्छ। हामीले खुसी बोलाउँदै नयाँ वर्षलाई स्वागत गर्नु।
प्रिय गजलमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा साङ्गीतिक गजल साभार गर्छौं। मनोज राज दासजीको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल माया मार्ने बैगुनीको माया किन आएको होला, पापी मनमा उनकै धेरै झल्को किन आएको होला।
माया मार्ने बैगुनीकै माया।
माया मार्ने बैगुनीकै माया किन आएको होला, पापी मनमा उनकै धेरै झल्को किन आएको होला। प्रिय गजलमन, मनोज राज दासको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला। यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र कुमार शीलजीले प्रेषित गर्नुभएको छ सुन्दर बजार नगरपालिका 10 लमजुङबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र कुमार शीलजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। एकल नारीलाई अपवित्र ठान्नेहरू, एकल नारीलाई अपवित्र ठान्नेहरू, आफ्नै आमालाई बोक्सी मान्नेहरू, एकल नारीलाई अपवित्र ठान्नेहरू, के सोच्छौ पुरुष आफैले आफैलाई, के सोच्छौ पुरुष आफैले आफैलाई, टोल टोलमा बसी एसिड हान्नेहरू, एकल नारीलाई अपवित्र ठान्नेहरू। एक्लै हिँड्न गाह्रो छ छोरी अब त, एक्लै हिँड्न गाह्रो छ छोरी अब त, बाटो बाटोमा सक्रिय छन् तान्नेहरू, एकल नारीलाई अपवित्र ठान्नेहरू। पुरुषार्थ नदेखाऊ के सम्झन्छौ तिमी, पुरुषार्थ नदेखाऊ के सम्झन्छौ तिमी, बिर्सियौ नखाई नखाई घर धान्नेहरू, एकल नारीलाई अपवित्र ठान्नेहरू। कानुन कडा बना सरकार फाँसी दे, कानुन कडा बना सरकार फाँसी दे, गरून् समान व्यवहार छन् जान्नेहरू, एकल नारीलाई अपवित्र ठान्नेहरू, आफ्नै आमालाई बोक्सी मान्नेहरू, एकल नारीलाई अपवित्र ठान्नेहरू। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र कुमार शीलजीले प्रेषित गर्नुभएको थियो सुन्दर बजार नगरपालिका 10 लमजुङबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र कुमार शीलजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं गजल गंगाको तर्फबाट। साथै नववर्ष 2077 सालको हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौं गजल गंगा परिवारको तर्फबाट।
दुःख पीडा हटोस् मनको, नयाँ बनोस् रङ्ग। दुःख पीडा हटोस् मनको, नयाँ बनोस् रङ्ग। सधैँ मनमा छाइरहोस् हर्ष र उमङ्ग। असल विचार आओस् मनमा राम्रो भावना, सबैमा खुसी छाओस् यो नयाँ वर्षको शुभकामना। सबैमा खुसी छाओस् यो नयाँ वर्षको शुभकामना, यो नयाँ वर्षको शुभकामना।
प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौँ र अन्तिम गजल हाम्रो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीले प्रेषित गर्नुभएको छ सल्यानबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। काफल पाक्यो काफल पाक्यो चराले भनिरहेछ, काफल पाक्यो काफल पाक्यो चराले भनिरहेछ, काफल टिप्न आउँदैछन् फूल भमराले भनिरहेछ, काफल पाक्यो काफल पाक्यो चराले भनिरहेछ। तिमीले मुखै खोलेर मलाई भन्न सक्दैनौ के भो, तिमीले मुखै खोलेर मलाई भन्न सक्दैनौ के भो, बेहुली बनाई लैजाऊ तिम्रो इसाराले भनिरहेछ, काफल पाक्यो काफल पाक्यो चराले भनिरहेछ। गर्मी भाष तिम्रो मायालुलाई शीतल देऊ, गर्मी भाष तिम्रो मायालुलाई शीतल देऊ, सुटुक्क आएर मलाई छहराले भनिरहेछ, काफल पाक्यो काफल पाक्यो चराले भनिरहेछ। म यति सुन्दर छु श्रृङ्गार खोज्नुहुन्छ तपाई, म यति सुन्दर छु श्रृङ्गार खोज्नुहुन्छ तपाई, नेपालको हरेक कुना कन्द्राले भनिरहेछ, काफल पाक्यो काफल पाक्यो चराले भनिरहेछ। माछा पुछ्रेको सुन्दर तस्बिर फेवा तालको देखाउँदै, माछा पुछ्रेको सुन्दर तस्बिर फेवा तालले देखाउँदै, आऊ मेटाउ पर्यटकको प्यास पोखराले भनिरहेछ, काफल पाक्यो काफल पाक्यो चराले भनिरहेछ, काफल टिप्न आउँदैनन् फूल भमराले भनिरहेछ, काफल पाक्यो काफल पाक्यो चराले भनिरहेछ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीले प्रेषित गर्नुभएको थियो। सल्यानबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ। साथै नववर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट।
सधैँ खुसी सुखी रहनु यही छ कामना, सफलताले शिखर चुमोस् यही छ चाहना। मनले आँटेको सबै पुगोस् उच्च होस् भावना। नयाँ वर्षको लाखौँ लाख तिमीलाई शुभकामना। नयाँ वर्षको लाखौँ लाख तिमीलाई शुभकामना।
प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, अब भने हामीले कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। 9:15 बजेको सहयात्राले 10 बजेको अन्तरालमा धकेलिसकेको छ। प्रिय गजलमन, तपाई गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। अनि तपाई सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस छोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने रहेछौँ। प्रिय गजलमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनाबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजलमनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईँकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी हरिशजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै गजल गंगाभरिको सहयात्राबाट कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
तिमीले मलाई छोड्यौ भने बाँच्न कहाँ सक्छु होला म। हो तिमीले मलाई छोड्यौ भने बाँच्न कहाँ।